हेर्नुहोस् है साथी हो, मेरो केरा बगानमा यस्तो खालको केरा चाहिँ कति राम्रो छ है। आहा, यस्तो खालको केरा हेर्नु भएको छ साथी हो, यस्तो छ है दामी मेरो केरा बगानमा है। यस्तो छ मेरो केरा बगान। उता टिक बगान छ, यता सबै केरा बगान हो। यतै तोङबा खानलाई के कोदो फलिरहेको छ है, समलाङ्गै लडेको छ। मुसाहरूलाई पनि यसो सजिलो हुन्छ नि त लडेपछि खानलाई, मुसाहरूलाई पनि पाल्नुपर्छ। यता मेरो नयाँ बगान, यही साल हालेको केरा बगान मेरो यस्तो छ साथी हो। मेरो सुपारीको बोटहरू छ। यस्तै छ है। साथीहरूले के देखाएको होला भन्नु होला, त्यस्तो नभन्नु, भएको चिजलाई चाहिँ यसो देखाएको के। यस्तो चाहिँ अब अन्नबाली लगाउने मान्छे छैन, यसो केराहरू लगाएपछि यसो बेला बेला आयो, यसो सरसफाइ गर्यो, यसो गोडमेल गर्यो, यति भए यिनीहरूलाई पुगिहाल्छ। अन्न जस्तो यसलाई खासै स्याहार गर्नु पनि पर्दैन। यस्तो काम नलाग्नेहरूलाई चाहिँ नि छ्याङछुङ पारौँ, भइहाल्छ। यसो कहिलेकाहीँ यसो नास्ता खाने पैसा भइ पो हाल्छ कि भनेर नि छाँटकाट गर्ने हो। यस्तै छ साथी हो। यो चाहिँ नि रोग लागेर अलिक छिर्के मिर्के भएको छ। यस्तो छिर्के मिर्के चाहिँ नबिक्दो रहेछ। यसलाई चाहिँ तिन पाने रक्सी बनाउने हो, चिरिप्पै पार्ने हो, यत्रै सिती। यस्तो गरेपछि भइहाल्छ। ए झ्याम झ्याम काट्यो, भइहाल्छ। यस्तो डालाडुली काट्ने हो, भइहाल्छ। ल साथी हो, यस्तै छ है किसानी जिन्दगी। ल है त साथी हो, बाँडौँ है त।